नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, म कतारको अल्खोरमा हात्ती हेर्ने क्रममा आएको थिएँ र यहाँ हिँड्ने क्रममा निकै भोक लाग्यो र भोक लाग्दाखेरि मैले चाहिँ स्याउ ल्याएको छु, पानी ल्याएको छु। अब यात्राकै क्रममा स्याउ खानेछु र रमदानको टाइम छ र यसरी देखाएर खान मिल्दैन। म भने रुखको छारीमुनि बसेर लुकेर खाँदैछु साथीहरू है। निकै मिठो लाग्यो रुखको छारीमुनि। त्यतिखेर कतारको समय बेलुकाको 4 बजेर 15 मिनट गएको छ। ओके साथीहरू, लुकेर खानुपर्ने स्थिति छ किनकि देख्ने गरेर खानु हुँदैन। यहाँको धार्मिक आस्था अथवा रमदान चलिरहेको छ। ओके साथीहरू, म बसिरहेको ठाउँ यही नै हो, भुइँमा बसेको छु, जकेट यता राखेको छु। यता रुखको छायामा लुकेर यहाँनिर रुख रहेको छ। उता हाइवेमा निकै गाडी कुद्दैछ। म आएको बाटो मेन हाइवेको साइडपट्टिबाट हिँड्ने बाटो हुन्छ। हिँड्ने बाटोमा पैदल यात्री हिँड्ने बाटो रहेको छ यो। अहिले कोही पनि छैन, अब रोजा खोल्ने टाइम भएको छ। यही मौका पारेर मैले लुकेर खाइराखेको छु। 2-3 घन्टाभन्दा पनि बढी हिँडिसक्यो, अझै गन्तव्य भेटिँदैन। आज म अल्पत्र पर्न पनि सक्छु। सम्झना स्वरूप एउटा भिडियो बनाइहालौँ भनेर भिडियो बनाएको छु। ल साथीहरू, खाँदै भिडियो सुट गरेको छु। रुखको छारीमुनि लुकेको है साथीहरू, घाम लागेको छ। पानी पनि पिउन पाउँदैन, लुकेरै पिउनुपर्छ। पानी पिइसकेपछि अब मेरो चाहिँ यात्रा फेरि अब जकेट समात्दै, जकेट यसरी बोक्दै, किनभने गर्मी छ, सुरु भयो साथीहरू फेरि मेरो यात्रा है त। यो पछाडिबाट आएको बाटो र यता म जाने बाटो, र यसरी म आफ्नो गन्तव्यतर्फ हिँड्दैछु। र आज मैले देखाउने छु तपाईँहरूलाई हात्ती है त, हात्ती देखाउनेछु। नेपालबाट नेपाल सरकारले कतार सरकारलाई दिएको रुद्रकली र खगेन्द्र प्रसाद हात्ती म तपाईँलाई देखाउनेछु। अहिले भने मेरो छाया पछाडि म एक्लै छु साथीहरू है। म प्रायः जसो यात्रा एक्लै गर्ने गर्दछु र म एक्लै छु। कतार यति सुरक्षित ठाउँ छ जहाँ एक्लै यात्रा गर्न सकिन्छ। र यतिखेर भने यो पदमार्ग अथवा पैदल मार्गमा कोही पनि छैन। एउटा साइकल मार्ग रहेको छ भने एउटा चाहिँ पैदल मार्ग रहेको छ। कस्तो लाग्यो मेरो सर्ट भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। म भने अब नजिकै आइपुगेको छु र म तपाईँहरूलाई देखाउनेछु हात्ती देखाउनेछु, हात्ती है त, भाइरल हात्ती। अब सक्सेसफुल हुन्छ कि हुँदैन मेरो कार्य त्यो पनि हेर्दै गर्नुहोला। अहिलेलाई भने छुट्यौँ। जाँदा जाँदै सेयर, सब्सक्राइब, लाइक र बेल आइकन घन्टी अल अन गर्नुहोला। Bye bye.